आफ्नै पार्टीको सरकार हुँदा निदाउने, अर्काको पार्टीको सरकार हुँदा कराउने साथीहरू पनि छन्। तर हामी त्यो गर्दैनौँ। हामी आफ्नै
हामी सत्ताको भजनमण्डली बनेर बस्न सक्दैनौँ।
अरू हामी जान्दैनौँ,
मूल्य वृद्धि मान्दैनौँ।
नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तपाईँहरू अब आन्दोलन गर्दै हुनुहुन्छ, खासमा यो के को लागि?
यो आन्दोलन भनेको खास नेपाली जनताहरूको लागि,
मूल्य वृद्धि फिर्ताको लागि,
मूल्य वृद्धि, कालोबजारी हैन,
हाम्रो मूल्य वृद्धिको विरुद्धमा
सर्वसाधारणलाई गाह्रो पर्छ भनेर हामीले आन्दोलन गरेका छौँ।
गाह्रो भइरह बाटोमा अब भाडा बढिरह होइन, यो एकदम यो पेट्रोलको मूल्य बढेर हामीलाई एकदम गाह्रो भइरह, त्यसको लागि विरोध गर्दैछौँ हामीहरू चाहिँ।
अहिलेको मूल्य वृद्धि भयो अनि कर अचाक्ली कर छ, यिनीहरूको विरुद्धमा हो।
आयल निगमलाई चाहिँ यो अनावश्यक रूपमा चाहिँ मूल्य वृद्धि गरेर जनतालाई चाहिँ दिन प्रतिदिन रूपमा चाहिँ आतङ्कित नबनाउन आग्रह गर्दै चाहिँ हामीले नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पस इकाइले आजको आन्दोलनको आयोजना गरेको छ।
चरम मूल्य वृद्धिको बारेमा चाहिँ नेविसंघ आरआर इकाइले चाहिँ अब शान्तिपूर्ण आन्दोलन गरेर चाहिँ मूल्य वृद्धि चाहिँ नियन्त्रण गर्ने कि केही विकल्पिक त्यस्ता उपायहरू रोज्ने कि भन्ने तरिकाले एउटा सन्देशमूलक चाहिँ हामी आन्दोलन गरिरहेछौँ।
आफ्नै सरकारको विरुद्धमा आन्दोलनमा उत्रिनु भयो नि, किन?
हामी कस्तो भने हाम्रै सरकार हुँदा पनि हामीले नराम्रोलाई गलत भन्न सक्नुपर्छ।
आफ्नै सरकारको विरुद्ध होइन, यो चाहिँ अहिलेको मूल्य वृद्धिको विरुद्धमा गइरहेछौँ हामी, आफ्नो सरकारको विरुद्धमा होइन।
सरकारको विरुद्धमा होइन, यो अहिले भइरहेको यो मूल्य वृद्धिले गर्दाखेरि परेको एउटा जुन एउटा मर्का छ त्यसको विरुद्धमा बोलेको।
आफ्नै सरकार होस् या अर्को सरकार होस्, जनताहरूको दुःख पीर मर्काको लागि हामीले कदम चाल्नै पर्छ।
अरू हामी जान्दैनौँ,
मूल्य वृद्धि मान्दैनौँ।
कालो बजारी नियन्त्रण गर, कालो बजारी नियन्त्रण गर, अरू हामी जान्दैनौँ,
मूल्य वृद्धि मान्दैनौँ।
आयल निगमको कार्यकारी निर्देशकले राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
आयल निगमको कार्यकारी निर्देशकले राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नेपाल आयल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाल आयल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अरू हामी जान्दैनौँ,
मूल्य वृद्धि मान्दैनौँ।
नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद। अरू हामी जान्दैनौँ,
मूल्य वृद्धि मान्दैनौँ।
कालो बजारी नियन्त्रण गर,
नियन्त्रण गर, नियन्त्रण गर।
सबै प्रकारका मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
सबै प्रकारका मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
आयल निगमको निकम्मापन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आयल निगमको निकम्मापन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अरू हामी जान्दैनौँ,
मूल्य वृद्धि मान्दैनौँ।
अरू हामी जान्दैनौँ,
मूल्य वृद्धि मान्दैनौँ।
सबै प्रकारका मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
सबै प्रकारका मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
नेविसंघ नेविसंघ
जिन्दाबाद, जिन्दाबाद। अरू हामी जान्दैनौँ, मूल्य वृद्धि मान्दैनौँ। अरू हामी जान्दैनौँ, मूल्य वृद्धि मान्दैनौँ। नेविसंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेविसंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कालोबजारी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर।
कालो बजारी नियन्त्रण गर,
नियन्त्रण गर, नियन्त्रण गर।
अरू हामी जान्दैनौँ,
मूल्य वृद्धि मान्दैनौँ।
अरू हामी जान्दैनौँ,
मूल्य वृद्धि मान्दैनौँ।
सबै प्रकारका मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
सबै प्रकारका मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
यही सडक सङ्घर्ष अन्तर्गत नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति निदाइरहेको बेला नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पसले यस आरआर क्याम्पसको प्राङ्गणबाट नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिलाई बिउजाउने झकझक्याउने दबाब स्वरूप आज हामीले पेट्रोलियम पदार्थमा भएको अनावश्यक मूल्य वृद्धिका विरुद्ध आन्दोलन गरेका छौँ। यो आन्दोलन सरकारका विरुद्ध होइन, यो आन्दोलन कुनै पार्टीका विरुद्ध होइन, यो आन्दोलन कुनै संस्थाका विरुद्ध होइन, यो आन्दोलन जनताका पक्षमा हो, यो आन्दोलन जनतालाई राहत दिने कुराका पक्षमा हो। त्यस कारणले गर्दा साथीहरू, तपाईँहरूलाई हाम्रो आन्दोलनले, तपाईँहरूलाई हाम्रो यो प्रदर्शनले केही असुविधा हुन गएको छ भने नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पस इकाइको तर्फबाट म क्षमा माग्न चाहन्छु साथीहरू।
तर हामी इतिहासदेखि अहिलेसम्म हाम्रो इतिहास भनेको विद्रोहको इतिहास हो। हामी वर्तमानमा मूल्य वृद्धिको साक्षी बनेर बस्न सक्दैनौँ साथीहरू। त्यही विद्रोहको इतिहास स्वरूप आफ्नै पार्टीको सरकार हुँदाखेरि यहाँ कतिपय विद्यार्थी सङ्गठनहरू आफ्नै पार्टीको सरकार हुँदा निदाउने, अर्काको पार्टीको सरकार हुँदा कराउने साथीहरू पनि छन्। तर हामी त्यो गर्दैनौँ। हामी आफ्नै पार्टीको सरकारले पनि गलत गर्यो भने त्यसका विरुद्धमा सडकमा उत्रेर यो गलत भयो, यो गलत भयो, सच्याउनुहोस् भन्ने हिम्मत हामी राख्छौँ। त्यस कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको इतिहास गर्विलो छ। यही गर्विलो इतिहासलाई बचाउनका लागि हामी आन्दोलनमा उत्रिएका छौँ। यो आन्दोलनले नेपाल सरकारलाई मूल्य वृद्धि फिर्ता गराएर जनतालाई राहत दिलाउन बाध्य बनाउनेछ भन्ने हाम्रो बुझाइरहेको छ। पार्टीको सरकारले पनि गलत गर्यो भने त्यसका विरुद्धमा सडकमा उत्रेर यो गलत भयो, यो गलत भयो, सच्याउनुहोस् भन्ने हिम्मत हामी राख्छौँ। त्यस कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको इतिहास गर्विलो छ। यही गर्विलो इतिहासलाई बचाउनका लागि हामी आन्दोलनमा उत्रिएका छौँ। यो आन्दोलनले नेपाल सरकारलाई मूल्य वृद्धि फिर्ता गराएर जनतालाई राहत दिलाउन बाध्य बनाउनेछ भन्ने हाम्रो बुझाइरहेको छ।
नेपाल विद्यार्थी संघ इतिहासको सङ्गीन मोडदेखि नै समाजमा भएका सामाजिक विकृति विसङ्गति लगायत र जहिले पनि जनताको जनजीविकाको पक्षमा, विद्यार्थीको हक अधिकारको पक्षमा आफ्नो बलिदानीपूर्ण सङ्घर्ष कायम राख्दै आएको सर्वविदितै छ। यो नेपाल विद्यार्थी संघले कहिले पनि सत्ताको शक्तिको भजन मण्डली बनेर हिँड्ने नेपाल विद्यार्थी संघ होइन। नेपाल विद्यार्थी संघले आफ्नै सरकार सत्तामा रहँदै गर्दाखेरि पनि मूल्यवृद्धि, कालोबजारीको चाहिँ यो उसको चाहिँ सहेर, यो अन्याय अत्याचारलाई सहेर मूल्यवृद्धिले जनताको दिनानुदिन ढाड सेक्ने गरी जनताको मारमा पर्ने गरी गरेको मूल्यवृद्धिको विरोध नगरी हामी सत्ताको भजन मण्डली बनेर बस्न सक्दैनौँ। यहाँ धेरै धेरै किसिमका विद्यार्थी सङ्गठनहरू छन्, यहाँ धेरै किसिमका चाहिँ सङ्घर्षरत पार्टीहरू छन्, तर नेपालमा हेर्न सकिन्छ आफ्नो सत्तामा रहेको पार्टी हुँदासम्म जुनसुकै किसिमको मूल्यवृद्धि होस्, जस्तो सुकै किसिमको चाहिँ यहाँनिर सरकारले दमन गरोस्, त्यतिखेरसम्म मुख दर्शक बनेर बस्ने अर्को सरकार सत्तामा हुँदैसम्म यहाँनिर चाहिँ मसाल र जुलुस लिएर निस्किने। तर नेपाल विद्यार्थी सङ्घले आफ्नो सरकार अहिले नेपाली काङ्ग्रेस हाम्रो मातृ पार्टी अहिले सरकारमा छ, तर पनि हामी नेपाल विद्यार्थी सङ्घ भनेको जहिले पनि विद्यार्थी सङ्गठन भनेको सत्ताको प्रतिपक्ष हुन्छ। त्यसले गर्दाखेरि हामीले जहिले पनि सत्ताको गलत कदमको विरुद्ध खबरदारी गर्नुपर्छ। आज हामी यस खबरदारी कार्यक्रममा किन रहेका छौँ भने इन्धनको मात्र होइन, अहिले बजारमा हेर्नुहोस्, हामीले दैनिक उपभोग गर्ने तरकारी, खाने तेल, चामल, नुन लगायत अन्य हरेक किसिमको मूल्यहरू वृद्धि भइरहेका छन्। कालोबजारीले सीमा नागिसकेको छ, बजार अनुगमन भइरहेको छैन। दैनिक ज्यालादारी गर्ने, मजदुरी गर्ने, किसान, विद्यार्थी लगायत सामान्य जनजीविका भएको नागरिकलाई बाँच्न गाह्रो भइसकेको छ। त्यसैले गर्दा हामीले यस कार्यक्रम मार्फत हाम्रो सरकारलाई के खबरदारी गर्न सक्छौँ भने, हामी के कुरा जानकारी गराउन चाहन्छौँ भने, जनताले आफ्नो दैनिक उपभोग्य वस्तुहरूलाई सहज रूपमा किनमेल गर्न पाउने र विद्यार्थीले आफ्नो पठन पाठनलाई पनि सहज रूपमा अगाडि बढाउन पाउने, जुन बस भाडाहरूदेखि लगाएर इन्धनको मूल्यहरूदेखि लगाएर अन्य कालोबजारीका जुनसुकै किसिमका मूल्य वृद्धिहरू छन्, तत्काल यसलाई चाहिँ सरकारले सम्बोधन गरेर नियन्त्रण नगर्ने हो भने यसले भोलिको दिनमा चाहिँ विकराल परिस्थिति निम्त्याउनेछ। र हामी विद्यार्थीहरूले हिजो जुनसुकै व्यवस्था परिवर्तनको आन्दोलन होस् या जुनसुकै किसिमको प्रतिगमनकारी शक्तिलाई व्यवस्थापन गर्नको लागि, विस्थापन गर्नको लागि नेपाल विद्यार्थी सङ्घले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। आज पनि नेपाल विद्यार्थी सङ्घले यस मञ्चबाट, आरआर क्याम्पसको मञ्चबाट के भन्न चाहन्छ भने, नेपाल विद्यार्थी सङ्घ जहिले पनि सत्ताको चाकरी गरेर बस्नेवाला छैन। नेपाल विद्यार्थी सङ्घ गलत कदमको खबरदारी गर्नेछ र यो कदमलाई तत्काल सरकारले सम्बोधन गरेर सच्याइयोस् भन्दै आजको यस खबरदारी कार्यक्रमको पनि सन्देश यही रहेको जानकारी गराउँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।